हाम्रा मागहरू सम्बोधन भएनन् भने यही जिल्ला प्रशासनको अगाडि हामी छाती थापेर गोली खान तयार छौँ, तर हाम्रो हक हित अधिकार सुनिश्चित पार्नेछौँ। हामी अझैसम्म कति सहने हो सहिराखेका छौँ। आवश्यक परेको खण्डमा मगराट भूमिले मगरले नेतृत्व गर्छ। आवश्यक परेको खण्डमा दोस्रो जनयुद्ध साँच्चीकै भन्नुहुन्छ भने हाम्रो समुदायको मान्छेले नेतृत्व गर्न सक्छ। त्यसैले हेक्का रहोस्, नक्सलबारी चिन्तन बोकेका मान्छेहरूलाई हामी ठिक ठाउँमा ठिक ढङ्गले ठिक पार्न सक्छौँ। हामीसँग विविध खालका चाहिँ हात हतियार बनाउने क्षमताहरू छन्, लड्न सक्छौँ।
सम्पूर्ण आदिवासी जनजातिको अस्तित्व र इज्जत र अस्तित्वमा दाग लाउने, यसलाई लात हान्ने काम भयो भने सम्पूर्ण 77 जिल्लाका आदिवासी जनजातिहरू हातमा दही जमाएर बस्ने छैनन्। हामीले यो आन्दोलनलाई छिनेरै सार्नेछौँ। कुनै दमन लाठी चार्ज भयो भने हामी फेरि दाङ जिल्लामा पनि एउटा आँधीबेरी ल्याउनेछौँ यो आन्दोलनबाट। यति हातका होस्।
यसै क्रममा यो बृहत सभालाई सम्बोधन गरिदिनको लागि नेपाल मगर संघ केन्द्रीय उपाध्यक्ष दर्जी प्रकाश मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। आज एकदमै दुःखद क्षणमा छौँ। हामी शीतल पाण्डेको अभिव्यक्ति सही छैन, त्यसैको विरुद्धमा पहिलो चरणको आजको आन्दोलन शान्तिपूर्ण रूपमा चाहिँ हामी आन्दोलन गर्न आइरहेका छौँ। म सर्वप्रथम यहाँको दाङ जिल्लाका हाम्रा रैथाने भूमिपुत्र मगर समुदायहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामी शान्तिपूर्ण रूपमा कसैसँग तिता मिठा कुरा नगरिकन आज हामीले शान्तिपूर्ण रूपमा चाहिँ धरना कार्यक्रम राखेका छौँ। हाम्रो मागहरू सम्बोधन गर्नुपर्छ सरकारले। शीतल पाण्डे एउटा व्यक्ति हो, तर हाम्रो समुदाय एउटा जात हो। शीतल पाण्डेको एउटा व्यक्तिको अभिव्यक्तिले गर्दाखेरि हाम्रो समुदायमाथि सद्भाव खलबल गर्ने उद्देश्यका साथ कुनियोजित ढङ्गले आएको छ भने हाम्रो समुदाय बुद्धको अर्थी उपदेश लिएको समुदाय हो। मैले त भन्छु हाम्रो समुदाय सुतिराखेको बाघ जस्तै हो। जब बाघलाई घुचाइन्छ नि, बाघले झमेट्छ, त्यो झमट्ने समुदाय हाम्रो समुदाय हो। अहिले हामीले आज पहिलो चरणको शान्तिपूर्ण रूपमा चाहिँ हामीले धरना राख्दैछौँ। हामीले जिल्ला प्रशासन मार्फत गृह मन्त्रालय समक्ष यो हाम्रो ज्ञापन पत्र बुझाउने शान्तिपूर्ण रूपमा देखिराखेको छ। हामी शान्त छौँ, तर हेर्नुहोस् तपाईँहरू, लोकतान्त्रिक गणतन्त्र पछिको हाम्रो समुदायले कहीँ कतै हिंसात्मक गतिविधि गरेको छ भने त्यो हेक्का राख्नुहोस्। आवश्यक परेको बेला, आवश्यक परेको खण्डमा हाम्रो समुदाय चुप लागेर बस्ने स्थिति छैन। हाम्रो समुदायको विचार हतियार जन्माउने समुदाय हो। हामीले हतियार बनाउन सक्छौँ। चाहिएको खण्डमा हामीले नक्सलवादी चिन्तन बोकेका, ब्राह्मणवादी चिन्तन बोकेका शोषक सामन्तीको विरुद्धमा हाम्रो समुदाय विस्फोट हुन तयार हुन्छ। हेक्का रहोस्। जनयुद्धमा हजारौँ हाम्रो समुदायहरूले शहीद भएका छन्, त्यो पनि थाहा होला। धेरै देश परिवर्तनको समारोहमा हाम्रो समुदायले आफ्नो त्याग र तपस्या बलिदान दिएको छ, त्यो हेक्का रहोस्। आइन्दा शीतल पाण्डेलाई हामीले के मात्र भनेका थियौँ, लिखित रूपमा हामीसँग माफी मात्र माग्नुहोस् मात्र भनेका थियौँ, तर नियोजित ढङ्गबाट शीतल पाण्डे एउटा व्यक्ति आएको छ भने नक्सलवादी चिन्तन बोकेका, ब्राह्मणवादी चिन्तन बोकेका शोषक सामन्ती प्रवृत्ति भएका मान्छेहरूलाई हाम्रो समुदायले तह लगाउन सक्छ। हेक्का रहोस्। मगराट सङ्घर्ष समिति, मगराट भित्रका चाहिँ हाम्रो समुदायहरू हिजो द्वन्द्वकालमा आफ्नो पेनको आहुति दिएको एउटा चाहिँ बस्ती, एउटा भूगोल हो। त्यस कारणले गर्दाखेरि म धेरै गन्थन मन्थन गर्न चाहन्न। अहिले हामीलाई धेरै रिस उठिराखेको छ, तर त्यो रिसलाई हामीले मत्थर गरिराखेका छौँ, मनभित्र साँचेर बसिराखेका छौँ। हाम्रा साथीहरू धेरै निर्घात कुटपिरहेका छन्, हाम्रा चेलीबेटीहरू हेर्नुहुन्छ भने लटकरी हुने सम्भावना पनि थियो, तर हामीले उनीहरूको स्वास्थ्य उपचार निःशुल्क होस् मात्र भनेका छौँ।
शीतल पाण्डेलाई कारबाही गरियोस् मात्र भनेका छौँ। हामी सरकारसँग यही माग गरिरहेका छौँ, आवश्यक परेको खण्डमा पूर्वको चाहिँ एक नम्बरबाट एक नम्बर क्षेत्र उक्लिसक्यो। आवश्यक परेको खण्डमा मगराट भूमिले मगरले नेतृत्व गर्छ। आवश्यक परेको खण्डमा दोस्रो जनयुद्ध साँच्चीकै भन्नुहुन्छ भने हाम्रो समुदायको मान्छेले नेतृत्व गर्न सक्छ। त्यसैले हेक्का रहोस्, नक्सलबारी चिन्तन बोकेका मान्छेहरूलाई हामी ठिक ठाउँमा ठिक ढङ्गले ठिक पार्न सक्छौँ। हामीसँग विविध खालका चाहिँ हात हतियार बनाउने क्षमताहरू छन्, लड्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू जिल्ला प्रशासन मार्फत गृह मन्त्रालय समक्ष पेश गर्न मात्र आएका हौँ। बाँकीका दिनहरूमा हाम्रा मागहरू सम्बोधन भएनन् भने यही जिल्ला प्रशासनको अगाडि हामी छाती थापेर गोली खान तयार छौँ, तर हाम्रो हक हित अधिकार सुनिश्चित पार्नेछौँ। हामी अझैसम्म कति सहने हो सहिराखेका छौँ। धेरै हाम्रा चेलीहरू नक्सलबारी चिन्तन बोकेकाहरूको बिचमा धेरै डोमिनेट भएका छन्। हाम्रो समुदायहरू धेरै अफिलिएट भएका छन्। हामी लड्नेछौँ, खबरदार, हाम्रा मागहरू पुरा भएनन् भने हेक्का रहोस् भन्ने कुरा राख्दै यो पहिलो चरणको शान्तिपूर्ण कार्यक्रम हो। यो कार्यक्रम भव्य रूपले सफल भएको छ। जिल्लाभरिका चाहिँ हाम्रो समुदायका चाहिँ लाखौँ मगर नेता अभियन्ता साथीहरू यो केन्द्रमा केन्द्रित हुनुभएको छ। तपाईँहरूलाई मगर सङ्घ केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू फेरि पनि दोस्रो चरणको कार्यक्रमहरूमा तपाईँहरू यसरी सहभागी भइदिनु होला। हाम्रो हक हित र अधिकारहरू सुनिश्चित गर्नु छ। हाम्रा पुरान भावी पुस्ताहरूलाई एउटा चाहिँ हक हित अधिकार सुनिश्चित गरेर त्यसमा रमाउने वातावरण हामी गर्नेछौँ भन्दै म दुई शब्द यहाँ राख्दछु। धन्यवाद।
25% को रूपमा रहेका अन्य जनधारी जातिहरूले लुलुमा लुटेर सत्ता चलाइरहेका छन्, उनीहरूले सत्ताको रस लिइरहेका छन् र यो अवस्थामा अझै शीतल पाण्डे र भगवती पाण्डे जस्ता अपराधीहरूले मगरको एउटा पहिचानमा, मगरको अस्तित्वमा लात हान्दै एउटा सद्भाव फैलाउने काम गरेका छन्। यिनीहरू कुन भिस्तो चराका बच्चा हुन् कि भिस्तो चराले पनि याद होस्, अहिले बाँससँग खेलबाड गर्नु के हुन्छ? अहिले सधैँभरि दुलुमा लुक्ने ओभानोमा र मौसम अनुसार घाममा निक्लेर अहिलेसम्म सत्ताको रस लिइरहेका छन्। हामीले जान्दा जान्दै पनि हामी मुखमा बुझु लगाएर बसेका थियौँ। अब यस्तो अवस्था आउन सक्छ। यस्ता अभियुक्तहरूले सम्पूर्ण आदिवासी जनजातिको अस्तित्व र इज्जत र अस्तित्वमा दाग लाउने, यसलाई लात हान्ने काम भयो भने सम्पूर्ण 77 जिल्लाका आदिवासी जनजातिहरू हातमा दही जमाएर बस्ने छैनन्। हामीले यो आन्दोलनलाई छेडेर सार्नेछौँ। कुनै दमन लाठी चार्ज भयो भने हामी फेरि दाङ जिल्लामा पनि एउटा आँधीबेरी ल्याउनेछौँ यो आन्दोलनबाट। यति हक्का होस्। अहिले नेपालमा शासकहरूले 25% शासकहरूले शासन सत्ता चलाएको अवस्थामा अहिले कानुनले ऐन नियम खेलाउने अब एउटा अधिवक्ता जस्ता व्यक्तिहरूलाई एउटा आर्मी सम्पूर्ण आदिवासी जनजातिहरूको इज्जत, अस्तित्व र अस्मितामाथि लात हान्ने र आफ्नो इज्जतमा दाग लगाउने काम गरिरहेका छन्। यदि योलाई सम्बोधन गरिएन भने, राज्यले यो कुरालाई लात हान्ने काम भयो भने र राज्यले यो कुरा हाम्रो सम्बोधनलाई सुन्ने काम नसुन्ने हो, हामीले हाम्रो विरोध पत्रलाई, ज्ञापन पत्रलाई थन्काउने काम गर्यो भने निश्चित रूपमा हामी जाई लाग्नेछौँ र हामी पछि हट्ने छैनौँ। यति पनि याद होस्, यति हेक्का होस् यो भुस्तु चरोको बच्चाहरूलाई। यस कारणले हामी अब यो पहिलो प्रारम्भिक चरणको शान्तिपूर्ण आन्दोलनमा छौँ। यसमा प्रमुख जिल्ला अधिकारीज्यूबाट हाम्रो ज्ञापन पत्रलाई जस्तो तस्तो सङ्घीय राज्यको उमा यो पुर्याइयोस् र 77 जिल्लामा उहाँहरूले एउटा आदिवासी जनजातिहरूको शक्ति र राज्यको पहलमा उनीहरूले माफी माग्नुपर्छ र अभियुक्त भगवती पाण्डे र शीतल पाण्डे जस्ता व्यक्तिहरूको लाइसेन्स पनि खारेज होस् र आन्दोलनमा घाइते भएका दिदीबहिनी हाम्रो मगर चेलीहरू र आन्दोलनकारी साथीहरूको निशुल्क उपचार होस् राज्यबाट, होइन भने यो अगाडि बढ्छ, हामी पछि हट्ने छैनौँ भन्ने कुरा राख्दै अब मेरा अग्रज साथीहरू पनि यहाँ हुनुहुन्छ, यति कुरा राख्दै अब हाम्रो मागपत्र प्रमुख जिल्ला अधिकारीज्यूबाट सम्प्रेषित होस् र केन्द्रमा यो कुरा माग राखियोस् र जायज माग सफल होस् र हामीलाई निश्चित रूपमा हाम्रो माग पुरा हुन्छ भन्ने आशा गरेका छौँ। यति कुरा राख्दै म मेरो दुई शब्द विरोध प्रदर्शनमा यही शब्द राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नमस्कार।